साथीले पनि खुब अघि नै फोन गर्दै थियो। यो चाहिँ फिल्टर वास, यो चाहिँ पेपर गनाउँछ कि न त पेपरको।
दाइ, यो कफीको नाम के भन्नुभयो दाइ?
यो चाहिँ कोलम्बियनको हो।
Colombian coffee.
दुईवटा फ्लेभरमा छ।
हजुर।
यो चाहिँ कोलम्बियनको, अनि यसमा चाहिँ बबल गम फ्लेभरमा आउँछ यो।
ए।
यो चाहिँ फ्रुटी फ्लेभर्सहरूमा आउँछ, अलिकति फङ्की फ्लेभरहरू।
यसको पानीको टेम्परेचर कति भन्नुभयो दाइ?
पानीको टेम्परेचर यो सेट गर्छ। यो चाहिँ नि मैले 92मा खेलाएको छ, 92 सेन्टिग्रेडमा।
हजुर।
ब्रुइङको लागि चाहिँ नि 100% चाहिँ हुँदैन।
हजुर।
100%ले चाहिँ नि बर्न।
अनि यसको वेटको कति हो दाइ?
अहिले हामीले खेलाउन खोजेको चाहिँ 20 ग्राम कफी खेलाएको।
ए।
20 ग्राम कफीलाई चाहिँ ग्राइन्ड गरेँ होइन।
हजुर।
यो चाहिँ अब 20 ग्राम छ यो कफी। यो बिन हालेर यो चाहिँ धुलो भइसक्यो होइन।
धुलो भइसक्यो।
अब यसलाई चाहिँ यसमा राखेर अब यसलाई ब्रु गर्ने।
हजुर। हजुर।
ब्रु गरेर यसको ब्रुइङ टाइम चाहिँ म्याक्सिमम् 3 to 4 मिनट्सभित्र चाहिँ ड्रप हुनु पऱ्यो पानी, ब्रु गर्नु पऱ्यो।
हजुर। दाइ। हजुर।
यसलाई चाहिँ फेरि 20 ग्राममा पनि अब मान्छेले कोहीले 20 बाई 15 खेलाउँछ, कोहीले 20 बाई 16 खेलाउँछ, कोहीले 20 बाई 17 खेलाउँछ।
हजुर।
मैले चाहिँ 20 बाई 15 खेलाउँछ मैले चाहिँ।
मतलब यो आफ्नो आफ्नो टेस्टको हिसाबमा।
टेस्ट भन्नाले कफीको कस्तो हुन्छ भने कफी मात्र होइन, कफीलाई कति पानी क्यालकुलेट गर्ने, त्यो क्यालकुलेट गरेर गर्नुपर्ने हुन्छ।
हजुर। ए।
अब जस्तो अब हामीले 20 ग्राम खेलायो भने 20 ग्राम इन्टु 15 भनेपछि 300 ml पानी चाहियो। 300 ml पानीमा चाहिँ 15को हिसाबले खेलायो।
ए ल, हुन्छ ल, thank you.
त्यो चाहिँ 15को हिसाबले खेलायो। हजुर,
आज चाहिँ कफी टेस्ट गर्ने है। यहाँ माथि हालिसकेको छ है।
20 ग्राममा आउँछ कि अहिले यो लेभल नभएको भएर अलिक झिप्रिझिप्री ब्रु स्टार्ट गऱ्यो।
ए। हजुर।
ब्रु गर्दाखेरि हल्कासँग पानी यति गरिदिएपछि यसलाई सुरुमा यसलाई चाहिँ ग्यास रिलिज गर्नुपर्छ।
हजुर।
काम गर्ने। ल अब यसको टेस्ट डिफ्रेन्ट छ अघिको भन्दा।
अच्छा, अघिको कुन चाहिँ हो र यो कुन चाहिँ हो दाइ?
दुइटै कोलम्बियन हो तर यसको फ्लेभर डिफ्रेन्ट छ।
ए ल दाइ।
ल यसमा चाहिँ अलिकति सावर टेस्ट, फर्मेन्टेसन, त्यो सावर टेस्ट खालको, त्यस्तो खालको टेस्ट आउँछ होइन।